नमस्कार कसरी गर्ने?
नमस्कार, म टङ्कमणि घिमिरे।
नमस्कार, म आकाश अधिकारी।
आज हामी विभिन्न समसामयिक विषयवस्तु लिएर यहाँ उपस्थित भएका छौँ।
विशेष गरेर आजको गोलीकाण्डमा भुटानबाट पुनर्स्थापित प्रधानसहित 3को निधन।
त्यस्तै आज अमेरिका भ्रमणमा रहनुभएका नेपालका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र कुमार शाहीसँग टेक्ससमा छलफल कार्यक्रम भयो।
छलफलमा सहज क्वेसन एन्सर साथसाथै हाम्रो भेटघाट कार्यक्रम साथसाथै फोटो आदान प्रदान सहित र विभिन्न व्यक्तिहरूले प्रश्न गरेका छन्।
उपस्थिति निकै बाक्लो थियो र समाज परिवर्तनको लागि अब जाग्नुपर्छ भन्ने एउटा उद्घोषको साथ एउटा बहुआयामिक व्यक्तित्वहरूको पनि विशेष उपस्थितिमा ज्ञानेन्द्र शाहीको प्रश्नोत्तर कार्यक्रम भएको थियो।
प्रश्न उत्तर गर्दा गर्दै उहाँले भन्नुभयो, यी सबै प्रश्नहरू म सांसदमा लगेर यी तपाईँहरू राख्नुभएका एजेन्डाहरूलाई एकदमै उहाँ उठाउनेछु भन्नुभएको छ।
आकाश सर, आजको त्यो दुर्घटनाको बारेमा कस्तो समाचार छ?
विशेष गरेर आजको समाचारमा यहाँनिर लेखिएको छ, डालस अमेरिका शनिबार बिहान टेक्सासको डालसमा भुटानबाट पुनर्स्थापित एक परिवारको 3 सदस्यको गोली काण्डमा निधन भएको छ। 2008-9मा शरणार्थी पुनर्स्थापना कार्यक्रम अन्तर्गत डालस आएका 53 वर्षीय ललित प्रधान, उनकी 37 वर्षीय पत्नी रजनी श्रेष्ठ प्रधान र 3 वर्षीय छोरा प्रतिशत प्रधानको निधन भएको हो।
स्रोतका अनुसार ललितले पत्नी र छोरालाई गोली हानेर हत्या गरेपछि आफैलाई पनि गोली हानेर आत्महत्या गरेका हुन्। शनिबार बिहान 2:10 घटना भएको जानकारी डालास पुलिस डिपार्टमेन्टलाई भएको थियो। प्रहरी घटनास्थलमा पुग्दा रजनी र प्रसनीको गोलीका कारण निधन भइसकेको थियो भने घाइते अवस्थामा रहेका ललितलाई तत्काल अस्पताल लगेपछि उपचारको क्रममा निधन भएको फक्स न्युज 4 न्युजले जनाएको छ।
त्यसको साथसाथै शोकसप्त परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्दछौँ र ईश्वरले उहाँहरूलाई सहन सक्ने शक्ति दिउन् भनी हामी ईश्वरसँग प्रार्थना गर्दछौँ।
धन्यवाद। अरू समाचार बुलेटिनहरू?
आजको समाचार विशेष गरेर हामी जुन टेक्सासमा भइराखेको भ्रमणको बारेमा हामी केही तथ्यको लागि हामी अगाडि आएका छौँ।
नेपालबाट विभिन्न राजनीतिक दलका व्यक्तिहरू अमेरिकामा आउने क्रम तीव्र रूपमा बढिरहेको छ। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्व राज्यमन्त्री तोसीमा कार्कीको अमेरिका भ्रमण भएको थियो र उक्त कार्यक्रममा व्यापक जनसहभागिता र उत्साह व्यापक रूपले बढेको थियो। त्यसको साथसाथै नेकपा माओवादीका पूर्व उप प्रधानमन्त्री हो क्यारे, होइन?
हजुर।
नारायणकाजी श्रेष्ठ पनि आउनुभएको थियो।
त्यसको साथसाथै हामीले आजको एजेन्डामा कुरा उठाउन खोज्दै गर्दा टाइम स्थगित हुँदाखेरि मैले प्रश्न राख्न खोजेको प्रश्न यहाँबाट नै म प्रसारण आज गर्दछु।
तपाईँले कस्तो प्रश्न खोज्नुभएको थियो?
आजको प्रश्नमा विशेष गरेर 2000, सरी, 92 सालदेखि चलि आइरहेको शरणार्थी काण्ड, भुटानी शरणार्थी शिविरमा बसोबास गर्दै आउनुभएका र विभिन्न देश राष्ट्रमा भएका शरणार्थीहरू सेटलमेन्ट हुँदाखेरि 16,000 शरणार्थी अझै क्याम्पमा बसिरहनु भएको छ। उहाँहरूको लागि हाम्रो सांसद ज्ञानेन्द्र शाहीले के सोच्नु भएको छ भविष्यमा भनेर यो प्रश्न उठाउन खोज्दै गर्दा टाइम स्थगित भएको समाचार उल्लेखित गर्न चाहन्छु। त्यसको साथसाथै अहिले नेपालमा विशेष गरेर रवि लामिछाने जेलमा बस्दै गर्दाखेरि उहाँलाई निर्दोष हुन् भनी जनताले साबित गर्दै गर्दा सरकारले जबरजस्ती उहाँलाई जेल कोचेको विषयमा उहाँले के एजेन्डाहरू राख्नुभएको छ भन्ने कुरालाई मैले प्रश्न गर्न खोज्दै गर्दा त्यो समय नपाएकोमा एकदमै तपाईँहरूप्रति म क्षमा प्रार्थी छु।
निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। उहाँले भन्नुभयो, नेपालमा लामो समयसम्म भुटानी शरणार्थीको रूपमा क्याम्पमा रहनुभएका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू अहिलेसम्म नेपालमा हुनुहुन्छ। उहाँहरूको लागि अब कागजपत्रहरू अथवा नेपाली नागरिकता दिनुपर्ने हो अथवा के गर्नुपर्ने हो, त्यसको के छ, त्यो बारेमा सोच्न उहाँले सोध्न चाहनुभएको थियो, तर समय अभावको कारण त्यो प्रश्न राख्न पाउनु नभएको कुरा प्रति अलिकति असहज महसुस भएको छ। त्यस्तै रवि लामिछानेको बारेमा पनि प्रश्न राख्न खोज्नुभएको रहेछ, त्यो राख्न अनुकूल मिलेन। यसप्रति हामी आज सार्वजनिक मिडियामा उक्त प्रश्न प्रसारण गर्दैछौँ।
विशेष गरेर आजको समाचारमा विभिन्न पार्टी, यो पार्टी ऊ पार्टी नभनिकन सबैजना आबद्ध भएर आजको कार्यक्रमलाई सफल पार्न सहायता गर्नुभएको छ।
उपस्थितिले नेपाली समाज जो जहाँ रहे पनि एकता, सद्भाव र सहिष्णुतामा एकबद्ध छ भन्ने झल्को उक्त कार्यक्रमले पुष्टि गरेको थियो र उक्त कार्यक्रममा अमेरिकामा टेक्ससमा अहिले आएको वाणिज्य दूतावास होइन, वाणिज्य दूतावासको बारेमा ज्ञानेन्द्र शाहीको पहललाई प्रति हार्दिक कृतज्ञता सामूहिक रूपमा एनएसटीका अध्यक्ष लगायत व्यक्तिहरूले व्यक्त गर्नुभएको थियो।
दूतावास। जुम्लामा जन्मिएर एकदमै गाउँले जीवनबाट सङ्घर्ष गर्दै अहिले सांसदसम्म पुग्नुभएका ज्ञानेन्द्र शाहीप्रति हामी सम्मान व्यक्त गर्दै र विशेष गरेर आज हामीले बुझेअनुसार जहाँ गए पनि नेपालीलाई नेपालको माया छ भन्ने प्रष्ट भएको छ।
धन्यवाद। आजलाई यो समाचार बुलेटिनबाट बिदा हुने अनुमति चाहन्छु। म टङ्कमणि घिमिरे।
म आकाश अधिकारी।
हस्।